ल अहिले ठ्याक्कै यो चाहिँ नारायणी नदीको यो किनारमा चाहिँ एउटाको 30 रुपियाँ। अलिक राम्रो पोल्नु त हरियो। ल नारायणी नदी, यो नारायणीको किनारमा चाहिँ बसेर यो भिडियो म तपाईँहरूलाई देखाइरहेको छु। यहाँ एकदम रमाइलो छ। यहाँ चाहिँ नारायणीको पुल यहाँ यता अगाडि छ यसरी। हेलो साथीहरू, तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो यस युट्युब च्यानलमा। आज चाहिँ म चाहिँ यतिखेर अहिले यो भरतपुर हाइट भरतपुरमा रहेर यो भिडियो खिचिरहेको छु। यहाँ चाहिँ भरतपुरको धेरै कुराहरू सुनिएको थियो, राम्रो कुराहरू होइन। त्यो चाहिँ आज मैले प्रत्यक्ष मेरो आँखाले देखेर यो अनुभव गरिरहेको छु। भरतपुर साँच्चै सुन्दर सहर रहेछ। भरतपुरको मेरो यो पहिलो चाहिँ यात्रा हो। बिहान काठमाडौँबाट बिहान आएर अब फर्किने क्रममा गाडीहरू चाहिँ यहाँ लागिरहेका छन्। यहाँको यो सुन्दरता चाहिँ देखेर म एकदम आनन्द भयो क्या, किनभने एकदम बाटो चौडा, सफा बाटो, व्यवस्थित सहर, यो देखेर एकदम आनन्द आयो। र यो कुरा चाहिँ तपाईँहरूमा सेयर गर्न भनेर चाहिँ यो भिडियो म अहिले खिचिरहेको छु। अब हाम्रो साथीहरू भेला भएर हामी चाहिँ आज काठमाडौँ फर्किने कार्यक्रम छ। साथीहरू भेला हुन एकछिन टाइम लाग्छ। उहाँहरू आफ्नो शैक्षिक कार्यक्रम गरिरहनु भएको छ। म पनि आफ्नो कार्य सकाएर चाहिँ म अहिले उहाँहरूलाई कुरिरहेको छु। तपाईँहरूले यस भिडियोलाई अन्तिमसम्म हेरेर यसो चाहिँ साथ दिनुहुन्छ भन्ने चाहिँ आशा गरेको छु। अहिले चाहिँ ठ्याक्कै म यो चितवन मेडिकल कलेज CMC अगाडि छु, यहाँको नजिकै। यहाँ बसेर यहाँको दृश्यहरू चाहिँ म यहाँ मेरो भिडियोमा कैद गरिरहेको छु। हाम्रो साथीहरू चाहिँ आउँदै हुनुहुन्छ। केही समय चाहिँ यहाँ साथीहरूलाई पर्खिँदै यो मौकाको फाइदा उठाउँदै चाहिँ म यहाँ यो भिडियो खिचिरहेको छु। यहाँ चाहिँ मैले एउटा अभाव महसुस गरेको चाहिँ यहाँ ट्राफिक लाइट भइदिएदेखि चाहिँ धेरै सजिलो हुने थियो जस्तो लाग्छ, किनभने यहाँ एकदम गाडीहरू एकदम धेरै चलिरहेका छन्। त्यसको साथसाथै यहाँ ट्राफिक लाइट थियो भने चाहिँ यहाँ बाटो काट्नलाई पैदल यात्रीको लागि धेरै राम्रो हुने थियो जस्तो लाग्छ। ल है, यहाँ चाहिँ भरतपुरको जाम, यहाँ चाहिँ भरतपुरको जाम देखिरहेछ। यस्तो धेरै यहाँ पनि यस्तो जाम पर्दो रहेछ। यहाँ चाहिँ मैले मकै एउटाको 30 रुपियाँ। अलिक राम्रो पोल्नु त हरियो मकै चाहिँ अब यो चितवनमा आएर चाहिँ खान पर्ने भयो।
कति चाहिँ टाढा पऱ्यो। टाढा हो, तर मलाई मेरो भाइ मेरो पनि गएको ल गाइस, हामी पुल्चोक, यो हो पुल्चोक,
ठ्याक्कै यो भरतपुर ठ्याक्कै पुलचोक भन्छ है, पुलचोकमा हामी चाहिँ यसरी अब मकै खानको लागि यहाँ तयारी छौँ।
हो पुल्चोक।
मेरो लागि यता मकै पाक्दैछ, अहिले चाहिँ आउँछ ठ्याक्कै बनाएर आज हामी मकै खाने अनि त्यसपछि जाने।
अनि हामी अब काठमाडौँ जान्छौँ।
हामी काठमाडौँ जाने। मेरो आउँदैछ।
हाम्रो यात्रा काठमाडौँको हुन्छ।
ए मकै खानु पर्यो अब। के गुलियो छ कि छैन?
गुलिया
हाम्रो साथीहरू चाहिँ हराएकोले गर्दाखेरि अलिकति हामी पर्खिरहेछौँ यहाँ खास गरी, तर अब भेटघाट हुन बाँकी नै छ। हामी यहाँ तिनजना चाहिँ भेला भइसक्यौँ। यहाँको जाम हेर्नुपर्छ, जाम एकदम धेरै जाम छ। मैले देखेको यो ठाउँमा ट्राफिक लाइटको चाहिँ मेन खाँचो रहेछ क्या ठाउँ ठाउँमा।
ट्राफिक लाइटै छैन। ट्राफिक लाइट नभएपछि बाटो काट्ने गाह्रो होइन, ट्राफिकहरूलाई पनि गाह्रो।
ट्राफिक दाइ हुनुहुन्छ। कति रिस उठ्यो कि मलाई।
अब म पनि यो खानाको लागि तयारी है। अहिले चाहिँ हामी ठ्याक्कै यो चाहिँ के अरे नारायणगढ, नारायणघाट नारायणी तीरमा चाहिँ आज महोत्सव लागिरहेछ अरे।
नारायणघाट पुलचोकमा छौँ, अब हामी नारायणी तिर जाँदैछौँ।
तर चितवन आएको बेला यता चाहिँ अब भरतपुर आएको बेला चाहिँ त्यहाँ पनि पुगेर समय छ, गाडी एकछिनमा जाने भएकोले चाहिँ हामी त्यतातिर जाँदैछौँ। अब त्यहाँ एकछिन हेरेर त्यहाँको नारायणी किनारतिर बसेर एकछिन त्यहाँतिर फोटो खिचेर भिडियो खिचेर चाहिँ हामी काठमाडौँ फर्किने हाम्रो कार्यक्रम छ। हेर्नुहोस् अब कस्तो हुन्छ त्यहाँको दृश्यहरू म तपाईँहरूलाई देखाउने छु है त। ल चाहिँ हामी चाहिँ अब नारायणीको तीरतिर आइपुगिसकेका छौँ है। यहाँको दृश्य यस्तो रहेको छ, महोत्सव लागिरहेको। म चाहिँ यसरी ब्याग बोकिरहेको छु, किनभने अब यहाँ यसो हाम्रो क्याम्पसका केही सामग्रीहरू यसमा बोकेर अगाडि बढ्दैछौँ हामी।
21को अनि 21को सी पनि दुईटा गयो, त्यो
अब यहाँ अलिकति एकछिन यो बचेको समय चाहिँ हामीले यहाँ बिताएर चाहिँ हामी अब फर्किनेछौँ।
गयो, त्यो मिल्नेवाला क्वेसन गयो त नि।
ल यो नारायणीको पुल, ल नारायणीको पुल हेर्नुहोस् यहाँ है।
यहाँ खाली भएको त्यो ल्याउनु पर्यो।
यहाँ चाहिँ बोटहरू एकदम धेरै बोटहरू चलिरहेका छन्।
लन्डन ब्रिज रे छिर्न सकिन्न रे।
यस्तो रमाइलो ठाउँ रहेछ। हामी यहाँ त एक दुई दिन बिताउने गरी पो आउनुपर्ने छ है। नारायणीको तिरैमा
टिकटक गीत त्यसमा बनाएर यसरी भिडियो खिच्नु पऱ्यो कि।
ल रकेट चल्दै रहेछ यहाँ चाहिँ, के रकेट लेखेर चाहिँ हो
ल फोटो खिच्नु छ।
फोटो खिच्नुपर्छ। अब हामी एकछिन चाहिँ फोटो खिच्छौँ। यहाँको दृश्य चाहिँ यस्तो रहेको छ।
यो त हाम्रो पश्चिम जाने बाटो होइन, यो हाम्रो बुटवल, सुदूरपश्चिम, पश्चिम सब जाने बाटो हो।
ए पोखरा जाने बाटो हो यो चाहिँ।
पोखरा जाने त उतै हामी मुगलिनबाट छिर्छौँ।
ए साँच्ची यताबाट पनि जान्छ नि पोखरा त, कि जाँदैन?
पोखरा त घुम्छ आमा, बुटवल घुमेर जानुपर्छ यताबाट त।
ए बुटवल घुमेर जानुपर्छ। ल यहाँ चाहिँ यो अहिले बोटको कारणले गर्दा यो पानीको छलको चाहिँ हेर्नुहोस् त यहाँ कस्तो डेन्जर आइरहेको छ। ओहो दामी दामी दामी। ए यस्तो बोट यहाँ त, यता त मान्छेहरू पनि कति धेरै हो, यता पिङहरू छ। ल नारायणी नदी, यो नारायणीको किनारमा चाहिँ बसेर यो भिडियो म तपाईँहरूलाई देखाइरहेको छु। यहाँ एकदम रमाइलो छ। यहाँ चाहिँ नारायणीको पुल यहाँ त अगाडि छ यसरी हो। र यहाँ चाहिँ बोटहरू यस्तो मजाले कुदिरहेछन्। यहाँ बोटिङ गरेर कति हो, 1000 जति त होला है। अब यस्तै छ। अब यहाँ हामी एकछिन फोटो खिचेर अनि त्यसपछि चाहिँ यो चाहिँ यो के अरे, यो चाहिँ केबल कार मनोकामना कुन केबल कारको घर अरे यो? मौलाकालिका जाने केबल कारको चाहिँ भवन रहेछ यहाँ। यहाँ हेर्न सकिन्छ। यो पानीको छलको त यस्तो दामी हो कि। ल अहिले ठ्याक्कै यो चाहिँ नारायणी नदीको यो किनारमा चाहिँ यो चाहिँ लन्डन ब्रिजमा यसरी चढ्ने मान्छेको सङ्ख्या चाहिँ यस्तो छ, भिडभाड एकदम धेरै है।
हामी चढ्न सकेनौँ,
हामी चढ्ने मौका मिलेन हामीलाई,
अलि अग्लो भयो, हामी होचा भयौँ।
हामीलाई चढ्ने मौका मिलेन। अब ठिकै छ, चढौँला बिस्तारै। यता टिकट काउन्टर, यतातिर चाहिँ बोटिङहरू भइरहेछ। यहाँ चाहिँ लन्डन ब्रिज अरे, के लन्डन ब्रिज के अरे, लन्डन ब्रिज अरे।
अरे लन्डन
यहाँ चाहिँ
फोन मेसेज आयो।
यहाँ यसरी
यतापट्टि त यहाँ ठिक छ होला नि।
यतातिर अनि हामी घुमिरहेछौँ एकछिन। यस्तो धेरै यो नारायणीको नदी, यो चाहिँ खेलकुद तथा बृहत व्यापारिक महोत्सव लन्डन ब्रिज यस्तो अरे। यहाँ चाहिँ पुरै भिड छ, पुरा भिड छ यहाँ है। अब हाम्रो लागि चाहिँ यहाँ फ्राई मोमो बन्दैछ है।
ल्याउन मिल्दैन, चेयर ल्याउनु मिल्दैन।
फ्राई मोमो
मिल्छ।
यहाँ दिदीले फ्राई मोमो बनाउँदै हुनुहुन्छ। त्यसपछि हामी चाहिँ यहाँ फ्राई मोमो खाने। अनि होइन भाइरल हुँदैन, यस्तो चट्ट फ्राई मोमो यसरी बन्दैछ, हामी खान्छौँ। अनि त्यसपछि आज हामी काठमाडौँतिर जान्छौँ। हाम्रो चाहिँ यहाँ फ्राई मोमो आइसक्यो, म चाहिँ खान सुरु गरिसकेँ। अब एउटा आउन बाँकी छ हाम्रो। ल वाह वाह वाह, छाल दामी है। यो चाहिँ नारायणीको किनारमा यो बोटहरू चलिरहँदाखेरि यसको छाल चाहिँ हेर्नुहोस् यस्तो मजाले आइरहेको छ।